चाइनिज एम्बेसडरले आएर केपी ओलीलाई नपक्रिनु भनेर अनुरोध गरेपछि नपक्रेको अहिले एकदम रियल कुरा चाहिँ यो है फेरि तपाईँलाई। तर सधैँ चाइनिज एम्बेसीले भने मात्रै मानेर बस्छन् त। जुन शक्तिले उनलाई त्यहाँ बनायो सुशीला कार्कीलाई, कि तिमी राजीनामा देऊ कि उसलाई पक्राउ भनेर आज भोलिको एउटा एग्रिमेन्ट नभयो भने मलाई भन्नुहोस्। त्यस पछाडि उनलाई बाध्य भएर मैले सकिनँ हजुर तपाईँलाई पक्रिनै पर्यो भन्ने बेर बेर लाउँदैन र उनलाई पक्रेर ल्याएर हालिदिन्छन्, उनीहरूको माओवादी पनि सर्न सक्छ। राजनीतिको लागि होइन हर्क साम्पाङ, तर नेपालको विकासको लागि सुकेका ओठहरू नागरिकको जुन रसाउनको लागि एकपटक पटक पटक 10 वर्ष 15 वर्षमा हामीले हर्क साम्पाङको वादलाई हामीले प्रयोग गरेर हेऱ्यौँ भने देशको कायापलट हुन्छ भने। तर सिद्धान्त मन परेर मैले उहाँलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेकै होइन, होइन भन्नुहोस् न। किन तर उहाँले सिद्धान्तभित्रको विकासको जुन मोडल ल्याउनु भएको छ नि, त्यो विकासको मोडल चाहिँ वाह छ है।
काङ्ग्रेस पनि अब अहिले चाहिँ संसद पुनर्स्थापना भनेर चाहिँ अदालतमा गएको अवस्था छ। के हुन्छ सर? चुनाव हुन्छ, संसद पुनर्स्थापना हुन्छ, के छ अवस्था सर तपाईँले देखिराख्नु भएको?
सबैभन्दा पहिलो चाहिँ के छ भनेदेखि जेनजीहरूले जुन उद्देश्य, जुन ध्येय, जुन दृष्टिकोण राखेर उनीहरूले आन्दोलन गरेका थिए, उनीहरूकै भनाइहरू सुनिरहँदाखेरि सुशीला कार्कीले यो पुरा गरिनन् भन्ने भएको छ। अथवा उनीहरूले एक थान प्रतिनिधि सभाको निर्वाचन गराउनलाई मात्रै हाम्रो आन्दोलन होइन, अथवा 84को प्रतिनिधि सभा निर्वाचनलाई 82मा ल्याएर निर्वाचन गराउनु मात्रै हाम्रो उद्देश्य होइन। हाम्रो उद्देश्य त कम्तीमा कार्यकारी प्रधानमन्त्री भए राष्ट्रपति नै, नभए प्रधानमन्त्री, कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचन हुने गरी होस्, होइन?
हजुर।
त्यो पहिलो माग। र अर्को चाहिँ जो भ्रष्टाचारी हुन्छ उनीहरूलाई कारवाही गर्ने माग। दुईटा माग मध्ये यहाँ के छ भने पूर्व प्रधानमन्त्रीहरू पनि कारवाहीको दायरामा ल्याउने गरी उनीहरूले गर्न खोजेको। तर पूर्व प्रधानमन्त्रीहरू भनेको मतलब केपी ओलीलाई तपाईँले हेर्नुभयो भने भुटानी शरणार्थीको केसमा आरजु देउवा, केपी ओली लगायतको व्यक्तिहरूलाई कारवाही गर्ने हैसियत यो सरकारसँग छ भन्ने प्रश्न एउटा। दोस्रो, ताकी ताकी टाउकोमा छातीमा गोली हानेको छ जुन बालबालिकाहरूलाई, स्कुले ड्रेस मान्छेहरूलाई, तिनीहरूको लागि त कारवाही गर्नुपर्ने थियो नि त। तपाईँले बङ्गलादेशमा विद्यार्थी मारेको आरोपमा त्यहाँ त मृत्युदण्ड पनि थियो, मृत्युदण्ड दियो। नेपालको कानुनमा संविधानमा मृत्युदण्ड छैन, आजीवन कारावास त छ होइन, अथवा 2 वर्ष 4 वर्ष थुन्न त सक्थ्यो, त्यो चाहिँ खोइ गर्यो त।
हो,
अब कुरा के आयो भनेदेखि जतिखेर एकल निर्णयले संसद भङ्ग गर्नुभएको थियो, कसले त भन्दाखेरि सुशीला कार्कीले, प्रधानमन्त्री एक्लै, मन्त्री पनि गर्नु
हजुर। होइन, प्रधानमन्त्री सुशीला कार्कीले संसद विघटन गरे हुन् कि राष्ट्रपतिले सर? यसमा अलिकति क्ल्यारिटी।
होइन, त्यो प्रधानमन्त्रीले सरकारले सिफारिस गरेपछि राष्ट्रपतिले गर्ने हो नि त, राष्ट्रपति संवैधानिक भयो नि त। सिफारिस गर्ने को त भन्दा सिफारिस गर्ने सुशीला कार्कीको एकल मन्त्री परिषदको निर्णय छ। पहिलो मन्त्री परिषदको निर्णयमा अरू मन्त्रीहरू भर्ना नगरिकन, अरू मन्त्रीहरूको शपथ नगरिकन उनले एकलले ती बसेर ती शपथ ग्रहण गरे, ती निर्णय गरेर दिए, ती निर्णयबाट घोषणा गर्न लाए। अब यो चाहिँ जुन छ नि, यसमा चाहिँ तपाईँलाई के देखिन्छ भनेदेखि तर त्यतिखेर के भनिएको थियो भने त्यहाँ संसद भङ्ग गर्दा कुनै अवरोध आउँछ कि कानुनी अडचनहरू भनेर राष्ट्रपतिले तत्कालीन अहिलेको जुन प्रधान न्यायाधीश हुनुहुन्छ नि, उहाँ पूर्व न्यायाधीशहरूलाई, अहिलेको न्यायाधीशहरूलाई, वरिष्ठ वकिलहरूलाई बोलाएर त्यहाँ सोध्नु पनि भएको थियो।
हजुर।
फागुन 21 गते नै निर्वाचन गराउन सकियो भने त्यतिखेरसम्म ल्याङ्गिङ गरेर लान सकिन्छ, अथवा त्यतिखेरसम्म हेर्दा हेर्दै अथवा आज पेशी भोलि पेशी बहस गर्ने 100 जना उकेर राखिदिए टाइम लाग्छ। त्यो हुँदा हुँदै फागुन 21 गते निर्वाचन हुने स्थिति भएन भने चाहिँ त्यस पछाडि संसद पुनर्स्थापना गर्नुपर्ने बाध्य हुन्छ भनेर वरिष्ठ वकिलहरूले, पूर्व प्रधान न्यायाधीशहरूले, इभन अहिलेकै प्रधान न्यायाधीशले पनि यो कुरा चाहिँ हामी चाहिँ फेरि त्यतिखेर चाहिँ अहिले एकिन भन्न सक्दैनौँ, तर लम्ब्याउन सक्छौँ। डिसिजन के हुन्छ भने त प्रधान न्यायाधीशले भन्ने पनि कुरा आएन त्यतिखेर, किन इथिक्सको कुरा आउँछ नि त। डिसिजन के हुन्छ भन्ने कुरा अहिले भन्न सकिँदैन, तर फागुन 21 गतेसम्म भन्दा अगाडिसम्म लम्बाउन सकिन्छ। त्यसैको आधारमा अहिले लम्बिरहेको। अनि त्यो भएपछि के छ भने फागुन 21 गते चुनाव गराउन सकिनन् भने अहिलेको सरकारले उनले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। राजीनामा दिनु विकल्प खोज्नु पर्यो नि। त्यस पछाडि सर्वोच्चले पनि के गरिदिन सक्छ भनेदेखि संसद पुनर्स्थापना गरिदिन सक्छ, किनभने देशलाई त डेडलकमा राख्नु त हुँदैन। तर अहिले जेनजीको आन्दोलनको, जेनजीको अनुहार हेर्दै हामी पनि चुनाव फागुन 21 गते होस् भनिरहेको छौँ नि त, तपाईँहरू पनि भनिरहनु भएको छ नि त। त्यो त हामीले जेनजीको माग सेन्टिमेन्टलाई हामीले सहयोग गरेको हो नि त।
होइन भने कानुनको लक्कड पेच लगाउने भने त कम खुरापात छन् र केपी ओली र शेरबहादुर देउवा एक दिन भेट्ने बित्तिकै हेर्नुहोस् त के कसम खाइदियो थाहा छैन, के चक्लेट खुवाइदियो के थाहा छैन शेरबहादुर देउवालाई आफ्ना नजिकका भन्नु। जस्तै अब तपाईँले त्यो प्रतिनिधि सभाको काङ्ग्रेसको सचेतक हुन्छ नि त, सचेतकलाई भिडाएर लिएर गयो, उतातिर एमाले आफ्नो सचेतकलाई पठाइसकेको थियो, यतातिर यिनले पठाएपछि यसले के देख्यो भनेदेखि इथिक्स के देख्यो भने सुरु दिन 10-12 मुद्दा परेको थियो नि त, त्यसमा प्रधान न्यायाधीशले सोधेको प्रश्न एउटा थियो क्या, जसलाई चाहिएको छ ऊ त आएको छैन, सांसदहरू हो नि त्यो, उनीहरूको पद गएको हो नि त, पद जाने त एउटा पनि देखिएन नि भनेर व्यङ्ग्य गरे जस्तो हो कि सत्य कुरा भनेको हो कि भने।
हजुर।
किन योभन्दा अगाडि पनि संसद पुनर्स्थापना गर्दा तपाईँले हेर्नुभयो भने बहुमतले गरेर निवेदन हालेको थियो क्या, अनि अहिले विकल्प हुँदाहुँदै किन गरेको भनेर परमादेश जारी गरिएको घटना छ नि त। अनि त्यो परमादेशको नजिरलाई प्रयोग गर्न पनि के हुनुपर्छ भनेदेखि त्यो जस्तै अहिले तपाईँले म मधेस प्रदेशको हेर्नु न, त्यहाँ सिग्नेचर गर्नेहरू निवेदन हाल्नेहरू सबै पार्टीको आयो नि, 7वटा पार्टीको बहुमतले देखेको त्यहाँनिर एक किसिमको निर्णय भयो, अहिले त्यो फैसला पनि भइसक्यो, एउटा ट्र्याकमा आइसक्यो।
हजुर।
त्यस्तै यहाँ के हुन्छ भनेदेखि काङ्ग्रेस र एमाले मात्रै हुने भने बहुमत त पुग्यो होइन, त्यो बहुमत पुगाउने आशय राख्दाखेरि काङ्ग्रेस र एमाले अहिले के गर्यो, दुवै धारबाट हिँडिरहेछ। निर्वाचन आए पनि तयारी छ, संसद पुनर्स्थापना गरे पनि ओके छ, दुइटै हातमा लड्डु लिएर हिँड्ने भनेको एमाले र नेपाली काङ्ग्रेस हो। अनि त्यसो भएपछि त राजनीतिमा जे पनि हुन्छ नि, हुँदैन र? राजनीतिमा तपाईँले हेर्नु भने म अहिले भर्खर यहाँ पुस्तक पढ्दै थिएँ, लिच्छवी किराँतहरूको करिब करिब 800 किराँतीहरूलाई एउटै चियानमा यहाँ काटेर मारेर लिच्छवी शासन आएको नेपालमा, एक काठमाडौँ उपत्यका हो।
हजुर।
अब दरबार हत्याकाण्ड तपाईँले देख्नुभएकै छ, कोत पर्व देख्नुभएकै छ, भण्डार खल पर्व देख्नुभएकै छ। अब त त्यस्तै त्यस्तै पर्व के गर्न खोज्यो भने ताकी ताकी गोली हानेर सरकारले यहाँनिर विद्रोह गर्नलाई जुन गरेको थियो त्योभन्दा कम छ त हृदय विदारक भने। यस्तो भएपछि उनीहरूले त जसले मान्छे मारेर पनि सत्ता टिकाइरहन खोजिरहेको थियो, ड्रेस लगाएको विद्यार्थीलाई पनि मारेर सत्ता टिकाउन खोजिरहेको थिए, हाम्रो गल्ती होइन, संवैधानिक निकायमा आक्रमण गर्नु, त्यो भएर हामी हान्यौँ भन्न समेत भ्याएका थिए कि केपी ओलीले। त्यस्ता मान्छेलाई झन् मुद्दा लडेर आउनु त कति सजिलो भयो नि त। धन्न उनीहरू चाहिँ बन्दुक बोकेर आउने भएनन्, बन्दुक बोकेर भए लखन आउँथ्यो कि भन्ने लागेको थियो, त्यतिखेर आएन नि त। तपाईँलाई थाहा छ युवा सङ्घलाई भनेको थियो अरे, म भोलिपल्ट बिहान पुरै काठमाडौँ कब्जा गर भनेर आदेश दिएको थियो नि त केपी ओलीले 24 गते बिहान चाहिँ, तर ऊ युवा सङ्घ आइदिएन। भनेपछि के देख्यो भने तपाईँले त्यो हत्या हिंसाको राजनीतिमा नआएर अदालतको प्रक्रियामा गयो भने त अदालतले निर्णय गरिदिने कुरामा त हामीले पनि स्वीकार गर्नुपर्ने हुन्छ। जेनजीले पनि अदालतको माग पुरा गरिदिनु, के अरे निर्णयलाई स्वीकार गरिदिनुपर्छ। तर अदालतले यही गर्छ भन्ने दबाब त छैन, तर अदालतले त्यही गर्ने कोरम पुर्याइदिनको लागि काङ्ग्रेसले पनि भरथेक गरेर एमाले मात्रै मुद्दा हाल्दाखेरि अर्को व्याख्या गर्थ्यौँ हामीहरू, बौद्धिक वर्गहरूले, वकिलहरूले ए एमाले भने भन्थे। तर अब काङ्ग्रेस पनि गइसक्यो, ला बहुमत त पुग्ने भयो त भने प्रतिनिधि सभाको बहुमतले मागेपछि के हालत हुन्छ त भन्ने एङ्गलबाट कुरा गर्ने हो भने शेरबहादुर देउपालाई प्रधानमन्त्री तपाईँ हुनुहोस्, कसम खाएँ मैले भनेको होला। मैले यो तर्क पनि के दिएँ भेटमा कसम खाएँ मैले भने मानिसले के भन्यो भने मलाई सोधेको, मैले पहिले पनि भनेको थिएँ ओली र देउपाको भेट भयो भनेपछि कसरी भेट भयो?
ओली र चाहिँ देउवाको पछिल्लो भेटमा त्यो खालको सम्झौता भएको हुन सक्छ।
पशुपतिनाथको यात्रा सिद्राको व्यापार, चोट लागेको छ, फोनबाट पनि चोट लागेको मान्छेलाई, घाइते भएको मान्छेलाई फोनबाट के छ सन्चो सोध्नुभन्दा मान्छे उपस्थित भएरै भेट्नुपर्ने चलन छ क्या। अरू कुरा भयो भने फोनबाट गरे पनि हुन्छ होइन, केपी ओलीलाई फोनबाट गरे पनि भयो, उसलाई चोट लागेको छैन, तर देउवालाई त चोट लागेको छ नि त, देउवाको बुढीलाई चोट लागेको छ नि, त्यो भएर चाहिँ के भने घाइते भएका छन्, उपचार गरेर आएका छन्, हेर्न जाउँ भनेर आए, त्यो कर्ची निभाउनु मानवता भयो। तर पशुपतिनाथको यात्रा सिद्राको व्यवहार भने जस्तै त्यतिखेर नै लु न हामीले त हाल्यौँ, तपाईँहरूको पनि हाल्नुदेखि तपाईँलाई नै अब म प्रधानमन्त्री लु
लगत्तै काङ्ग्रेस युटर्नमा गयो।
गयो नि त्यो फुत्ता। अब किन प्रधानमन्त्रीको पद पाएपछि 7 पल्ट प्रधानमन्त्री भनेर लेखेको छ, छोटै छोटो अवधि भए पनि हेर्नुहोस् है, मैले के देखेको छु भनेदेखि सर्वोच्चले परमादेश जारी गरेर जेनजीको माग प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनको लागि संविधान संशोधन गर्नु पर्यो, त्यो संशोधन कि त राजनीतिक सहमति गरेर गर, के होइन भने एक महिनाको लागि संसद पुनर्स्थापना गरिदिने, ताकि त्यसलाई म्यान्डेट के दिने भने जुन आन्दोलनको म्यान्डेट कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गराउनको लागि संविधान संशोधन गर्ने गरी एक महिनाको लागि संसद पुनर्स्थापना गरिदिएको छ भनेर मात्रै परमादेश जारी गरिदियो भने सर्वोच्चले के हुन्छ हालत? एक महिना मात्रै म्याद पनि रहन्छ, अनि त्यो एक महिनाभित्र यिनीहरूले हतपत त्यो चेन्ज पनि गर्नुपर्छ, किनभने तर त्यसको लागि पहिले राजनीतिक सहमति गर्नुपर्छ। त्यसैले मैले अहिले के देखेको छु भने त्यो संसद पुनर्स्थापना गर्न पनि अहिले सरकार राष्ट्रपतिको नेतृत्वमा होइन, राजनीतिक पार्टीहरूले आह्वान गरेर राजनीतिक पार्टीहरू र नागरिक समाजको एउटा बृहत सम्मेलन आयोजना गर्ने, जेनजीको मागलाई सम्बोधन गर्नको लागि कसरी गर्न सकिन्छ भनेर त्यहाँ एउटा राजनीतिक सहमति गर्ने, जसमा कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गराउने हो कि धर्म सम्बन्धी के अरे जनसङ्ग्रहमा जाने हो कि सङ्घीयताको दुई मोडलको दुई तहको कि तीन तहको भनेर जाने हो कि राजा चाहिन्छ कि चाहिँदैन, कार्यकारी राष्ट्रपति कि कार्यकारी प्रधानमन्त्री श्रीमन किङ भने यस्ता कुराहरूमा जनसङ्ग्रहमा जाने गरी सहमति गर्ने कि अथवा जनसङ्ग्रह नगरिकन संविधानमा डाइरेक्ट संशोधन गर्नलाई संसदलाई एक महिनालाई पुनर्स्थापना गरिदिएर त्यहाँबाट ती कुराहरूलाई सम्बोधन गरेर संशोधन गरेर त्यस पछाडि निर्वाचनमा जाने गरी भनेर एउटा सहमति गर्यो भने त्यो सहमतिलाई लिएर त्यो टिमले राष्ट्रपतिले यसरी राजनीतिक सहमति भयो, अब यसको निकास कसरी निकाल्न सकिन्छ भनेर सर्वोच्च अदालतलाई प्रश्न पठाउने क्या, सर्वोच्चलाई लेखेर पठाउने। तपाईँ त्यहाँ मुद्दा छँदैछ होइन पुनर्स्थापनाको लागि, तर राजनीतिक सहमति यो भयो, यो जेनजीको माग यो छ, जेनजी समेत राखेर यो राजनीतिक सहमतिलाई कसरी कार्यान्वयन गर्न सकिन्छ सुझाव दिनु होला भनेपछि सर्वोच्चले के गर्छ, फुल बेन्च बस्छ, उनले राजनीतिक सहमति भनेर के भन्छ भने कानुनभन्दा माथि संविधान हुन्छ, संविधानभन्दा माथि जनता हुन्छ नि त। अनि त्यो राजनीतिक सहमति जनताले गरेको हो। त्यसैले त्यो जनभावना बुझेर ल तपाईँहरूले जनसङ्ग्रहमा जान उपयुक्त हुन्छ भन्छ कि एक महिना दुई महिनाको लागि संसद पुनर्स्थापना गरेर संसदबाटै त्यसलाई यसलाई चाहिँ म्यान्डेट गरे दुई तिहाईबाट पारित गरिदिनु, त्यसपछि चुनावमा जानु भन्छ कि के भन्छ उसले होइन, केही न केही सुझाव दिन्छ नि हो। अनि त्यो सर्वोच्चको सुझाव लिएर गयो भने संयुक्त राष्ट्रसङ्घलाई देखाउन, छिमेकीहरूलाई देखाउन, कूटनीतिज्ञहरूलाई देखाउन हाम्रो देशमा चाहिँ अराजक स्थिति छैन है, भिडको राजनीति छैन। यहाँनिर के छ भने कानुन, संविधान, सर्वोच्च अदालत जुन कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनवटा स्वतन्त्र निकायहरू छन्, त्यसमध्येको हामीले के कुनै कानुनमा व्याख्या गर्नु पर्यो भने सर्वोच्चलाई सोध्ने भनेर छ नि त हाम्रो त होइन, कानुनको कार्यान्वयन गराउने निकायहरू त छ नि त। यो सबै कुरा गर्न पनि सकिन्छ। दुईवटा मैले तपाईँलाई तिनवटा विकल्प भन्ने, कि त 21 गते चुनाव गराएर जो हात सो साथ भन्ने हो, कि चाहिँ जनसङ्ग्रहमा जाने भनेर राजनीतिक सहमति गर्ने हो, कि त एक महिना दुई महिना मात्रै पुनर्स्थापना गरेर संसदबाटै संविधान संशोधन गरेर एकैचोटि कार्यकारी प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचनमा जाने हो। यो तिनवटा मध्ये जुनसुकै विकल्प सच्चा मनले लिने हो भने ठिकै हो, तर अब केपी ओलीप्रति विश्वास गर्ने मान्छे छैन नि। केपी ओली फेरि विभूति सकेपछि के हुन्छ, मारेको सर्पमा अलिकति मट्टी तेल हाल्दै जाग्छ अरे क्या, जागेपछि नमस्ते गरेर हिँड्दैन नि त, फेरि त्यसले ठुङ्ने आउँछ नि त। अनि त्यो त केपी ओलीको त्यही चलन भयो क्या फेरि। त्यसो भइसकेपछि मैले के देखेको छु नि, अहिले हर्क साम्पाङको तपाईँले हेर्नुभयो भने यति क्रेज बढेर गएको छ। हर्क साम्पाङ एमसिसीको विरोधीको रूपमा देखिनुभयो, हर्क साम्पाङ राजाको पनि कार्यकारी प्रधान राष्ट्रपतिको निर्वाचन हुनुपर्छ भनेर उहाँको सिद्धान्त हर्कवादमा त्यही छ। यो दुईटा देखिसकेपछि नि राज संस्थावादीहरू पनि हर्क साम्पाङसँग तर्सिए, यस्तो क्रेज छ आज तपाईँ देख्नुभयो सिफलमा त्यो छ होइन। त्यसपछि अर्को तपाईँले हेर्नुभयो भने एमसिसीवालाहरू पनि तर्सिए, जसले जेनजी आन्दोलनमा ब्याकअप भएर पहिले काम गरेको थियो भने आरोप आइरहेछ नि, ती त झसङ्ग भए। राष्ट्रवादी मान्छेहरू त कता गयो भने हर्क साम्पाङतिर गयो हेर्नुहोस् होइन, भन्नु न देश जहाँ लहर छ नि, पूर्वतिर त पुरै लहर छ, पश्चिमतिर सबै मान्छे हेर्दाखेरि त के लेख्छ भने अब त दुई तिहाई नै हर्क साम्पाङ ल्याउँछन् कि
होइन, त्यस्तो अवस्था हो र भने डाक्टर साहब।
अनि त्यसरी तपाईँले हेर्नुभयो भने जनता आइरहेको छन्। अब जनताले उसले त के तपाईँले हेर्नुभयो भने यदि विदेशी हस्तक्षेप भएन भने त्यो हर्क साम्पाङले बढी भोट ल्याएर संसदमा अमेरिकाको विरुद्धमा अथवा धर्मनिरपेक्ष किन धर्म सापेक्ष माग्नेहरूको विरुद्धमा अथवा अन्य घटनाहरूको विरुद्धमा उनले एक भएर गरिदिनु चाह्यो भने, संविधान संशोधन गर्ने गरी आयो भने त कुरा के हुन्छ त भन्दा बरु उनलाई आउन दिनुभन्दा हामी नै पुरानो नै राख्नुपर्छ। भारतले अब भारतको विरोधीको रूपमा हर्क साम्पाङलाई देखिसकेपछि मान्छेले हर्क साम्पाङ डरायो, हामीसँग सम्पर्क छैन हर्क साम्पाङको, कसरी यत्रो मान्छे भयो भन्यो भने उसलाई घमण्ड छ नि त, भारतलाई पनि, अमेरिकालाई पनि त्यस्तै घमण्ड होला, चाइनालाई पनि त्यस्तै होला। यस्तो देखेपछि के भने विदेशी कूटनीतिकहरू चाहिँ डराएपछि के हुन्छ, जनमत एकातिर जाने भने उनीहरूले के भन्छ चुनावै साथ दिन सक्छन्। अनि त्यसै भएकोले अब हर्क साम्पाङसँग डराएर, हेर्नुहोस् है, डराएर कतै विदेशी शक्तिहरू एक भएर नेपालको चुनावलाई अब हुन नदिने, बरु पुरानैलाई डेन्टिमेन्ट गरेर भने संसद पुनर्स्थापना हुनसक्छ। त्यो पनि डर छ। फेरि त्यो अर्को डरले होइन, हर्क साम्पाङको डरले चाहिँ त्यो हुने सम्भावना छ। हर्कवाद भनेर मैले पनि पहिले त कतिपल्ट साथीहरूसँग भन्थेँ क्या, हर्कवाद बनाउनुपर्छ, हर्कजीलाई पनि उहाँलाई पनि मैले भनेको थिएँ एकपल्ट भेट्दाखेरि, अनि उहाँले आफै बनाउनु भयो। अहिले तपाईँले एआईलाई सोध्नुहोस् त, नेपालमा अहिले नयाँ उदाएको वाद कुन छ भने हर्कवाद हो, यसको विशेषता यो भन्नु मैले गुगलबाटै निकालेँ, उसबाट निकालेँ। हेर्नुहोस् त्यहाँ के छ भने मार्क्सवाद र हर्कवादमा के फरक छ भने त्यसले पोइन्ट पोइन्ट पनि दिन्छ।
मार्क्सवाद र समाजवाद के, समाजवाद र हर्कवादमा के फरक छ भनेर हर्कवादलाई अझै पूर्ण बनाउनलाई के के गर्न आवश्यक त्यो पनि दिन्छ सुझाव। यो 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 गऱ्यो भने चाहिँ यो पूर्ण हुन्छ, वाद हुँदैन भनेकै छैन के, वाद हुन सक्छ तर यो कुरा अझै बाँकी छ पूर्ण हुनलाई भनेर उसले दिन्छ। भनेपछि यो त किन एउटा अभियान हो, किन एउटा विकासको मोडल लिएर अगाडि बढेको छन्, राजनीतिक मोडल लिएर अगाडि बढेको भनिँदैन यसलाई, विकासको मोडल लिएर हेर्ने। तर दुई तिनवटा कुरा नयाँ छ त्यहाँ, के छ भनेदेखि सांसद मन्त्री हुन नपाउने, के गजब छ नि त हेर्नुहोस् त। सांसद मन्त्री हुन नपाउने, संसदमा यति पैसा खर्चै गर्दैनन् मान्छेले, त्यहाँ मन्त्री भएर भ्रष्टाचार गर्न पाइन्छ भने त्यहाँ जाने हो मान्छेहरू। भनेपछि नयाँ सोचबाट अगाडि बढेका हर्क साम्पाङलाई श्रम शिविरहरू गरेर, श्रम गरेर सेनामा भर्ना हुने अथवा सेनाको तालिम अनिवार्य लिने, यी कुराहरूले गर्दा के देखिन्छ भने नेपाल अब नयाँ ढङ्गले अगाडि नबढेसम्म भएन। तपाईँलाई थाहा छ नेपालको शक्ति, तपाईँ चाहे पृथ्वीनारायण शाह भन्नुहोस्, चाहे त्यो किराँतकालदेखि भन्नुहोस्, अगाडि भन्नु न, सेनाले नै प्रभुत्व शक्ति चाहिँ सेनामै छ क्या पहिलेदेखि नै। अनि नेपाली सिङ्गो नेपाली तपाईँले हेर्नु नेपाली सेना, नेपालको सेनाको कल्चर यति दामी छ कि प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा पनि नेपाल गोर्खालीहरूको नाम कति जग होइन ऊ गरेको थियो नि त। तपाईँले हेर्नु भने गोर्खाली भर्ना केन्द्र जुन भारतले लिन्छ, ब्रिटिसले लिन्छ, त्यो किनभने यहाँको ऊ हो नि त, सुरक्षामा धेरै लिन्छ। अहिले पनि तपाईँले हेर्नुभयो भने अमेरिकन आर्मीमा कुन कुन आर्मीमा धेरै गइरहेछ नि गोर्खाली। भने नेपालीहरूको के भने त्यो जिन नै सेनाको जुन छ नि क्यारेक्टरसँग धेरै म्याच खान्छ नि, विश्वको सेनाले जित्न सक्ने खालको। अब त्यस्तो भएपछि नेपाली नागरिकहरूलाई सेनाको तालिम दिनु पनि अथवा त्यो तालिम दिएपछि उनीहरू के भने स्वास्थ्य पनि भए, अनि कहिले आइपऱ्यो भने जाही लाग्ने पनि भए, देश सुरक्षा पनि गर्नु, राष्ट्रियताको भावनाको दृष्टिकोणले उनले राखेका सिद्धान्तहरू एकदम राम्रो छ।
प्रचण्ड पथ पनि आयो, ओली एमालेमा पनि लगभग ओली पथै जस्तो नै अवस्था हो अघोषित रूपमा। अब हर्कवाद भन्ने आएको छ होइन, हर्क साम्पाङ आफै चाहिँ व्यक्तिका रूपमा उनको जुन किसिमको चरित्र छ, उनले गर्ने नेतृत्वलाई लिएर चाहिँ मानिसले अनेक किसिमको प्रश्न चाहिँ त्यो क्षमता उहाँसँग छ कि छैन भन्ने कुरामा संशय पनि देखिन्छ नि त।
हो, क्षमता के भने पोलिटिकल साइन्समा एमए गरेछन् हेर्नुहोस् है, हो त नि, पोलिटिकल साइन्समा एमए गरेछन्, बायोडाटा हेर्दैन के मान्छेले, त्यो 8 क्लास 10 क्लास पढेको केपी ओलीको कुरा गरेर भएन के।
हर्कजीले
हर्क साम्पाङले पोलिटिकल साइन्समा एमए गर्नुभएको छ र 3टा घाटको पानी खानुभएको छ क्या, त्रिवेणी भन्छ नि अब 3टा घाट, एउटा पहाडको पानी खानुभएको छ, एउटा सहर धरानको खानुभएको छ, अर्को चाहिँ विदेशमा गएर पनि दुःख गरेर त्यहाँको अनुशासन हेरेर आउनुभएको छ क्या। तिनटैको सङ्गम स्थल हो क्या उहाँ चाहिँ फेरि, किनभने सबै ठाउँको पाउनुपर्छ। पहिले पहिले राजा रजौटाहरू के गर्थ्यो भने आफ्नो छोरालाई राम्रो पर्फेक्ट बनाउनलाई पठाउँथे नि त, त्यो बाहिर पढ्न पठाउँथे, दुःख गर्न गर्थे, सबै किसिमको हन्डर खेपेर दिउँसै मोबाइल बालेर बत्ती बालेर पत्रकार खोजेर हिँडेको नि धरानमा हेर्नुहुन्छ नि त। त्यो गर्दा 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 त्यहाँको जनताले पनि है यसले चाहिँ केही गर्छ भने पत्याएको ठाउँ हो नि त। धरानको जनताले पत्याएपछि देशकै जनताले पत्याउँदैन भन्ने छ र त्यसो भए तपाईँलाई के देखिन्छ भने एउटा उनी तपाईँले प्रचण्ड पथको कुरा गरिहाल्नुभयो, प्रचण्ड पथ भनेको चाहिँ प्रचण्ड भारतमा ज्वाइँ जस्तो बसेका कारणले गर्दाखेरि भारतले उठ भन्दा उठ्ने, बस भन्दा बस्ने, तर हर्क साम्पाङलाई कुनै पनि विदेशी नियोगले उठ भन्दा उठ्दैन, बस भन्दा बस्दैनन्। उनी जिद्दी छन्, जिद्दी स्वभाव राजनीतिमा सक्सेस हुन लिडरसिप गर्न काम लाग्छ।
जिद्दी स्वभावै चाहिन्छ त राजनीति गर्नलाई,
हिटलरले जिद्दी स्वभाव थिएनन्,
होइन? उनले त विध्वंस गरे नि त फेरि
गिरिजा प्रसाद कोइराला जिद्दी थिएनन्। तपाईँ थाहा छ काङ्ग्रेसको 15 सालमा चुनाव भयो नि, सबै सांसदमध्ये बहुमत सांसद चाहिँ त्यो राणा थिए नि, सुवर्ण शमशेर, उनको पक्षमा थिए। बीपीको श्रीमतीले समेत तपाईँ प्रधानमन्त्री नहुनुहोस्, उसलाई बन्न दिनुहोस् भनेको सुवर्णलाई।
सुवर्णलाई।
श्रीमतीले मात्रै होइन कि सबै भारतले भनेको, सबैले भनेको, तर ऊ जिद्दी, मलाई 6 महिना लागि पनि दिनु भने उसको घरमै गएर क्या, सुवर्ण शमशेरको घरमै गएर बीपी कोइराला मलाई 6 महिनालाई मात्रै हुन दिनु न भने प्लिज भनेपछि ला मर भनेर चाहिँ दिएको हो न हो त्यो हेर्नुहोस् है। अब ऊ चाहिँ जिद्दी भएनन् सुवर्ण शमशेर, त्यसैले उसले पाएनन्। यिनी जिद्दी भयो त्यही भएर पाएन। गिरिजा प्रसाद कोइराला जिद्दी भएर त हो नि, यस्तो जिद्दी त हेर्नुहोस् न, कृष्णप्रसाद भट्टराईको अनुहार देखेर प्रधानमन्त्री पद कृष्णप्रसाद भट्टराई भनेर भोट ल्याए, अनि कृष्णप्रसाद अलिक दिन बस्ने त्यहाँबाट बाक भनेर तर अभिषेक प्रसाद ल्याइदिन्छु भनेर के भनेर होइन, अनि उसलाई त्यो रोएर राजीनामा दिएर उसले प्रधानमन्त्री चलाइदिए। जिद्दी, आफ्नो विरोधीलाई उनले कहाँसम्म घाटमा पुऱ्याउँछ, जिद्दी। जिद्दी मान्छे नभएको भए केपी ओली पनि जिद्दी नै हो, धेरै जिद्दी भएर तपाईँ हेर्नु भने त्यही भएर ऊ पटक पटक पनि प्रधानमन्त्रीमा जो जिद्दी हुन्छ अलिअलि तपाईँ सनक्क सन्किन्छन् शेखर के अरे हाम्रो शेरबहादुर देउबा हेर्नुहुन्छ, त्यो पनि जिद्दी छन्। त्यो जिद्दी एउटा मलाई प्रदीप गिरीले के भन्नुहुन्छ भने नि, कुनै पनि विश्वमा ठुलो आन्दोलन भएको छ नि, एउटा कुनै जिद्दी मान्छे त्यहाँ छ अनि बल्ल आन्दोलन भएको छ। मधेस आन्दोलन जुन भयो त्यहाँ लाहानमा जुन भयो नि जिद्दी गर्ने के थियो भने 2 घन्टामा 3 बजीतिर राम कार्कीहरू त्यहाँ आएका थिए, अनि मधेस आन्दोलन 5 बजीसम्म त्यहाँ बन्द गर्ने भनेको थियो क्या। अब 2 घन्टा त बाँकी छ, तपाईँ बसिदिनुहोस्, 2 घन्टा पछि जानुहोस् न 5 बजे पछाडि भनेर त्यहाँको त्यो एकजना कृष्णबहादुर यादव भन्ने फोरमको केन्द्रीय सदस्य त्यहाँ थिए, उसले त्यसो भन्दाखेरि उनीहरूले होइन अनि जान्दैनस् भन्दै थिए। अरूले ए जान्दैन त अब 2 घन्टा आइहाल्यो, दुइटा गाडी त हो जान्दैन भन्दै थियो अरे उसलाई। ऊ चाहिँ खबरदार, यिनीहरूको 10 वर्षमा यिनीहरूले जुन दिन बन्द भयो हामी त्यो दिन मान्यौँ, आज हाम्रो 2 घन्टा मान्दैन, उसलाई जानै दिएन। ऊ यति सन्कियो कि अब उसलाई सम्झाउन सकिँदैन भनेपछि एउटा माओवादी कार्यकर्ताले यसलाई तर्साउनु पर्छ भनेर गोली हान्नु फायर गर्यो, झन् उग्र भयो। त्यहाँ कत्रो मधेस हाल्नु देखिहाल्नु, रमेश महतोको मृत्यु भयो। त्यो मान्छेले जिद्दी नगरेर जानुहोस् न अब 2 घन्टा मात्रै बाँकी छ, अथवा उतो अर्को बाटोमा जानुहोस् न भनिदिएको भए पनि सकेको थियो क्या त्यो। मधेस आन्दोलन यत्रो हुँदै हुँदैन त्यो मधेस आन्दोलन ती भयो नि।
मधेस आन्दोलनको बिउ नै चाहिँ त्यही थियो है।
त्यस पछाडि अर्को जिद्दी को गयो भोलिपल्ट मातृका यादव, कति जिद्दी छ मान्छे मातृका यादव, के गर्यो लासै लुटेर हिँड्थ्यो त्यहाँबाट। जो मधेस आन्दोलनमा मरेको मान्छेको लास राखेर चक्काजाम गरेको थिए, पुलिसले लगेन, मातृका 2 ट्रकको वाइसेल लिएर आयो, बोकेर हिँड्थ्यो। त्यहाँ भएको मान्छे सबै काट कच्चाकुच्चो पक्रेर बोकेर हिँड्थ्यो, लगिदियो। हेर्नुहोस् है, अब यो भनेको जिद्दी हो नि त। त्यो के अरे कृष्णबहादुर महराको जिद्दी र मातृकाको जिद्दीले गर्दा त्यो आन्दोलन भयो। हेर्नुहोस्, अब त्यो कुनै पनि प्रदीप गिरीको के भन्नु छ भने मैले भने तपाईँलाई, जुन पनि आन्दोलन विश्वमा भएको छ नि एउटा एउटा जिद्दी मान्छे छ। त्यसो भए त्यो जिद्दी मान्छे यो पनि अब म भएको सक्थेँ हर्क साम्पाङ जस्तो यत्रो मिहिनेत गर्नलाई सक्दै सक्दैन, म त मेरो शरीरले नै सक्दिनँ। हेर्नुहोस् न, हामी सक्दैनौँ, सक्ने मान्छेलाई हामीले अगाडि बढाउनु पऱ्यो नि त, होइन? सक्ने मान्छेलाई हामीले अगाडि बढाउनु पऱ्यो। किनभने मैले तपाईँलाई किन लागत प्रभावकारिताको सिद्धान्तमा मैले इकोनोमिक्समा पढेको छु क्या। त्यसमा के हुन्छ भनेदेखि कुनै काम 10 लाखमा गर्ने काम त्यही काम 1 लाखमा पनि क्वालिटी गर्न सकिन्छ, तर त्यो टेक्निक हुनुपर्छ। त्यही मैले के भनेको छु, केपी ओलीले जुन काम 10 करोडमा गर्थे, टेन्डरबाट आधा पैसा हामीलाई भने जस्तै पोखरा एयरपोर्टमा भएको छ नि त, बढाएको छ बढाएको छ, अहिले आइरहेको छ हेर्नु तपाईँले, अर्बौँको आधा पैसा पहिले यतिमा गर्छु भने 3 दोबारा रेट बढाए होइन।
अर्बौँको चाहिँ
त्यो चाहिँ के भने त्यो चाहिँ लागत प्रभावकारिता सिद्धान्त होइन, त्यो चाहिँ के भने कमिसन कति आउँछ बढी भनेर जसरी पनि पैसा सरकारको ध्वस्त होस्, आफूलाई कमिसन चाहियो। त्यो आर्थिक सिद्धान्त त हाम्रो नेपालमा काम लाग्दैन। हामीलाई कस्तो चाहिन्छ भनेदेखि हर्क साम्पाङ जस्तो 10 करोडमा गर्ने केपी ओलीले गर्ने काम उसले 1 करोडमै गरेर देखाइदिन्छ, त्योभन्दा क्वालिटीको देखाइदिन्छन् के, 1 करोडमै गरेर देखाइदिन्छ। किनभनेदेखि श्रमदान पनि हुन्छ, हेर्नुहोस् है त्यहाँनिर मान्छेहरूले गर्छन्। अब त्यो श्रम संस्कृति जुन उसले ल्याउनु खोजेको छ नि, पहिले थाहा छ तपाईँलाई, हामी पहिले पाहाडतिर दसैँ तिहारमा जाँदा तपाईँ पाहाड जानुभएको होला, त्यो पाहाडतिर गाउँपालिका नगरपालिका बजेट नहुँदाखेरि गाउँको मान्छेले आफैले आफ्नो गाउँ जाने बाटो सफा गर्थे, बाटो कति चिटिक्क बनाएको हुन्थ्यो, कसले?
हो।
श्रमदानबाट। अब अहिले चाहिँ के छ त नगरपालिका छ त गाउँपालिका भनौँ वडा छ त, त्यसैको पैसा बरु बढी पैसा हाल भन्यो, यसो काटाकुटु गर्यो, त्यहाँको भिआइपी ठेकेदारले कमिसन खायो, सक्यो। त्यो कल्चरले हामी ऋणमा परिरहेछौँ। हाम्रो काम क्वालिटीको छैन, प्रत्येक वर्ष भत्किन्छ। क्वालिटीको बनाउन, कम खर्चमा क्वालिटीको बनाउन है, त्यो चाहिँ हर्क साम्पाङ। लेकिन राजनीतिको लागि भन्दा पनि नेपालको विकास, यहाँ नेपालमा राजनीति चाहिएको छैन अब। त्यसैले नेपालमा तपाईँले हेर्नु मार्क्सवादले पनि खान दिएन हामीलाई, माओवादले पनि खान दिएन, हेर्नुहोस् लेनिनवादले पनि खान दिएन, बिपीवादले पनि केही दिएन, जनताको बहुदल जनवाद भन्ने त्यो पनि कामलाई पृथ्वी त्यो तपाईँले के अरे हाम्रो पथ भनेको छ नि त तपाईँले प्रचण्ड पथ, त्यसले पनि कहाँ काम दिएन। तर अब हर्कजीको हर्कवाद जुन छ उनले त वादको त सबै निकालिसक्यो नि त, यो गर्ने भने तपाईँले गर्ने गगन थापाको के छ वाद? केही छैन। बिपीको वाद त प्रयोग गरेन कहिले पनि, यसो व्यवहार कहाँ एउटा पनि प्रयोग गरेर देखाउनु भन्नु त छैन नि, गफमा त दिएर हुन्छ फेसबुकमा होइन। त्यो इभेन्ट त्यो उसको पनि छैन, हाम्रो के अरे रविको पनि छैन त्यस्तो वादहरू। तर कम्तीमा एउटा मान्छेले ल्याएको छ। अनि अनेक अब धुलो पिठो गयो के अरे धुलै भएर काम गरिरहेछ नि त, उसले पोलिटिकल साइन्समा एमए गरेको मान्छे कहाँ धुलो गर्न जान्छ भनेर भयो त। हेर्नुहोस् त, अस्ति नै बिचराले धरानमा एयरपोर्ट बनाउनुपर्छ भन्न आउँदाखेरि यही अधिकारी होइन उसलाई त्यो उल्ली बिल्ली बनाएर पठाएको त्यहाँनिर हुँदैन भनेर मैले भने जे भने त्यही हुन्थ्यो भन्ने भन्थ्यो नि त्यो अधिकारी। अहिले त अधिकारीको हालत के भयो, भगवान्ले हेर्छ क्या। मैले त्योबाट गड रिभोल्युसन हुन्छ भन्थेँ नि पहिले म तपाईँलाई, त्यो के भने भगवान्ले हेऱ्यो। अहिले के भने भगवान्ले हेरेको छ, राष्ट्रियताको मामलामा भारतसँग पनि नझुक्ने, अमेरिकासँग पनि नझुक्ने, चिनसँग पनि नझुक्ने एउटा यस्तो व्यक्तित्व नेपालमा आवश्यक छ। त्यो भनेको हर्क साम्पाङ भए। त्यसैले उहाँलाई मसँग चिनजान छैन हेर्नुहोस्, तर त्यही पनि म उहाँको पक्षमा बोलिदिइरहेको छु। किनभने एउटा सकारात्मक सोच लिएर हामी हिँड्नुपर्छ क्या। मान्छेले यस्तो शब्द बोलेर भनेछ, मैले एकजनाले भन्दै थिएँ मलाई, झन् कस्तो शब्द बोल्छन् हौ भनेर, तपाईँ धरानमा गएर एक हप्ता बस्नुहोस् न, त्यहाँ अरूले बोलेको सुन्नुहोस् न, अनि ठिकै रहेछ भन्ने लाग्छ तपाईँलाई पनि। किनभने बोल्ने मान्छेको जहाँनिर हुर्को त्यस्तो बोल्ने त आइहाल्छ नि। प्रदीप गिरीले एकपल्ट के भन्नुभएको थियो भने नि, गोपाल किराँतीजी त हुनुहुन्थ्यो होइन, गोपाल किराँतीजीले संसदमा त्यस्तै एउटा केही शब्द बोलिदिनु भयो, अनि काङ्ग्रेस एमाले बाहुनवादहरूले चुच्चे नाक भएकाहरूले चाहिँ नियापत्ति गरेर हल्ला गरेर यस्तो कारवाही गर भन्न थालेर प्रदीप गिरी उठेर के भन्यो भने उहाँको जुन समुदायको हुनुहुन्छ त्यही समुदायको मान्छे फेरि हाम्रो सभामुख पनि हुनुहुन्थ्यो, यसको मर्म यसको आशय त्यो पो बुझ्ने हो त, शब्दमा खेलेर डिक्सनरी पल्टाएर हेर्ने होइन। उहाँले भन्न खोजेको आशयमा कुनै खराबी छ भने त्यो भन्नुहोस्, उहाँले भन्न खोजेको आशय देशको सुशासनको लागि नै हो। रिस उठेछ पनि भन्नुभएको छ उहाँले, देशमा सुशासन भएन भनेर। त्यसैले उहाँको आशय बुझ्नु, शब्दमा नजानुहोस्, उहाँलाई कारवाही गर्ने कुरा होइन। त्यो पनि सभामुख जुन समुदायको हुनुहुन्छ उहाँलाई पनि यस्ता शब्दहरूबाट थाहा छ, त्यसले गर्दा सभामुखले पनि कारवाही गर्नुहुन्न भन्ने मलाई विश्वास छ भनेर उहाँले बोलिदिनु भएको थियो। हेर्नुहोस्, त्यसो त हाँसेर ठिक्क भयो। पछि गोपाल किराँती प्रदेशमा भेट्दा म पनि ठ्याक्कै पुगेको थिएँ, तपाईँले त्यतिखेर मलाई त्यसरी नभन्ने भए त मलाई त यिनीहरूले त झन्डै कारवाही गर्न आँटेका भनेर उहाँले भन्नुभयो। कहिलेकाहीँ त हाड नभएको जिब्रो चिप्लिन्छ, उनले पनि अब के गर्नु छ, मलाई सिकाउनुपर्छ, यस्तो बोलेनन् भन्ने हुन्थ्यो। अनि त्यो पश्चिमा मूलबाट आएका मानव अधिकार कर्मीहरू जुन तपाईँ मानव अधिकार भने तपाईँले हेर्नुभयो भने नागरिक समाज भन्ने अहिले देखिन्छ नि, त्यहाँनिर बुढापाका गइरहेको हुन्छ नि, नागरिक समाजको जमात झुन्ड झुन्ड गरेर फोटो खिचेर फेसबुकमा हालेर देख्नुहुन्छ नि। हो, ती नागरिक समाजको दिमाग हेर्नुहोस् त, पश्चिमबाट भुटिएको छ कि छैन? समग्रमा पश्चिमाले जे भन्छ त्यही गर्ने खालको नागरिक समाज हामीलाई चाहिएको हो। हामीलाई त नेपालको माटो सुहाउँदो मान्छे पो चाहिएको त। पुरानो सिधा नेपालको सबैले के भन्छ, प्रदीप गिरीले के भन्नुहुन्थ्यो भने जस्तो नेपालको समाजवाद उन्मुख भने नेपाल भनेको छ, भनेको छैन? समाजवाद उन्मुख भनेर जसले लेख्यो त्यसले अहिलेसम्म समाजवाद यो भनेर दियो, न प्रचण्ड दिए, न गगनले दिए, न यिनीहरू सबै समाजवाद उन्मुख लेखे। टालटुल गर्ने अनि लुट्ने ल्याउने, 5 वर्षमा जनतालाई बेवकुफ बनाउने, सत्तामा जाने, पैसा कमाउने, विदेशमा लगेर राख्ने प्रवृत्तिको मान्छेहरूलाई भन्दा हर्क साम्पाङ भुइँ मान्छे हुन् क्या ऊ। फेरि हर्क साम्पाङसँग फेस टु फेस कुरा गर्न तपाईँहरूले पाउनुहुन्छ, प्रत्यक्ष मान्छेसँग भेट गरेका छन् उसले। यसले गर्दा के हर्क साम्पाङ क्वालिटी नेपालको माटो पानी सुहाउँदो छ क्या है। हर्क साम्पाङको पानी क्वालिटी चाहिँ नेपालको माटो सुहाउँदो छ। यहाँ टाई सुट लगाएर अमेरिकनसँग बसेर मात्रै ठुलो मान्छे हुँदैन, देश विकास गर्न सकिँदैन। मान्छे ठुलो होला नि फेसबुकमा, ए फल्नासँग मैले भेटेँ भनेर सेल्फी खिचेर हाल्ने धेरै देख्छु। तर हर्क साम्पाङ भनेको उसको स्वभाव नेपालको हिमाल पहाड तराई तिनै ठाउँको लागि काम लाग्छ, जुन छन् श्रम संस्कृतिको कुरा छ है। त्यो श्रम संस्कृतिका विषयलाई हामीले आत्मसात गर्न सक्यो भने एउटा परिवार, एउटा व्यक्ति सुध्रिन्छ, एउटा परिवार सुध्रिन्छ, समाज सुध्रिन्छ, त्यो बिस्तारै समाज हुँदा जिल्ला सुध्रिन्छ, हुँदा हुँदै के भन्छ देशै सुध्रिन्छ। देशमा उत्पादन गर्ने, उत्पादनलाई विदेशमा बेच्ने, त्यसबाट हाम्रो के हुन्छ भने आम्दानी, सबैका सुकेका ओठहरू रसाउनु छ भने, जुन धनी र गरिब बिचको खाडललाई कम गर्नु छ भने श्रम संस्कृतिमा हामी जानुपर्छ। जुन हर्कजीलाई फेरि अझ सुझाव दिन बाँकी छ, उहाँको जुन छ नि त्यहाँ बुदाहरू, त्यसमा सिद्धान्त जस्तै हुन्छ पोलिटिकल साइन्स उहाँले पढ्नु भएको छ, एमए गर्नुभएको छ, तर त्यो हर्कवाद बन्नको लागि चाहिने छवटा जुन गुणहरू हुन्छ नि, ती सबै गुणहरू त्यहाँ पुरा भएको छैन होइन। अब त्यो यो गुणहरू यसो कुनै दिन भेट्यौँ भने, म पनि किताब लेख्दैछु हर्कवाद भनेर, हेर्नुहोस्।
ए त हर्कवादको विषयमा किताबै लेख्दै हुनुहुन्छ?
किताब लेख्दैछु मैले। हर्कजीले जति बोल्नुभएको छ नि सबै मैले कलेक्सन गरिसकेको छु, हेर्नुहोस् किताब लेखिरहेको छु। अनि उहाँले अहिलेसम्म ल्याएको जुन चाहिँ घोषणापत्रमा वादको कुरा ल्याउनु भएको छ नि, त्यसभित्र केही पुगेको छैन। जस्तै एउटा सिङ्गो वाद हुनलाई टाउ, जस्तै मान्छे हुन, म विजय मिश्र हुनको लागि टाउको, हात, खुट्टा, शरीर सबै चाहियो होइन, अनि बल्ल विजय मिश्र मान्छे हुन्छ नि त होइन। त्यो मान्छे बन्न, जसरी वाद बन्नको लागि पनि उहाँको वाद कस्तो छ भने नि, अहिले भर्खर जन्मेको बालक जस्तो भएको छ, त्यसलाई परिपक्व बनाउनलाई केही त्यहाँ पुगेको छैन। उहाँसँग भेटेर अथवा उहाँको निकट मान्छेहरूसँग भेटेर यो कुरा पुऱ्याउनु भनेर म त अथवा एक हप्ता उहाँहरूसँग यो यसको बारेमा तपाईँको भनाइ यहाँ आएन, यसको पनि यसलाई पनि किन त्यसमा के भने समाजको दृष्टिकोण हुनु पऱ्यो, समाजलाई कसरी लाने, राजनैतिक दृष्टिकोण हुनु पऱ्यो, आर्थिक दृष्टिकोण हुनु पऱ्यो होइन, अनि पोलिटिकल बाहिरको त्यो छिमेकीहरूसँग गर्ने। किन मैले त अब नेपालको मधेस मुभमेन्टमा गर्दाखेरि विश्वका विभिन्न सिद्धान्तहरू छ नि, मैले त त्यो के भन्छ तपाईँलाई मोडर्न पोलिटिकल थ्योरी पनि मैले केही दिन पढाएको छु क्या, एक वर्ष। हेर्नुहोस् है, मोडर्न पोलिटिकल थ्योरी पढाउँदा पनि विश्वका धेरै थ्योरीहरू सिद्धान्तहरू छन्। अनि म त प्रदीप गिरीलाई भन्थेँ, तपाईँ एउटा सिद्धान्त बनाउनु पर्यो भनेर, एउटा वाद बनाउनु पर्यो भनेर। बीपीको वाद बनाउनको लागि हामी कति प्रयास गरिरहेछौँ। नेपालमा वाद बनाउने मान्छे नै भएन क्या। त्यसो भएपछि हर्कवाद चाहिँ बनाउन सकिन्छ। उनले नयाँ नयाँ कुरा किन अरूले कसैले नदिएका कुरा ल्याउँछ। चाहिँ जस्तो तपाईँले हेर्नुभयो भने कार्यकारी प्रधानमन्त्री राष्ट्रपतिको चुनाव भनेपछि त्यो फेरि वाद होइन, किन त्यो त पहिले अर्कोले दिइसकेको छ नि, हर्कवाद भन्न मिल्दैन त्यसलाई। अरूले ल्याइसकेको जस्तै के हुन्छ भने तपाईँले स्मल is beautiful भन्ने पुस्तक पढ्नुहोस् होइन, त्यो पुस्तकमा सानो काम नजिकको काम गर्ने भने उसले जुन तर्क दिएको छ, अब त्यही गर्नु त हामीले मिल्ने त हर्कवाद त होइन, किन अर्कोले गरिसकेको छ। अरूले नगरेको नयाँ कुरा उसले के गरिरहेछन् केही गरिरहेको छन्, जसले गर्दा अब त्यसलाई हामीले के भने वादमा रूपान्तरण गरेर एउटा कपिराइट लिने कुरा हुन्छ नि त। अहिले मार्क्सवाद हो, मान्छे के हुन्छ, मान्छेको कहीँ वाद हुन्छ भन्छन् क्या, सरमवाद हो
भनेपछि हर्कवादले लिड गर्छ भन्ने कुरामा तपाईँ कन्भिन्स्ड हो सर चाहिँ?
हो होइन, हर्कवादले लिड गर्छ भने म कन्भिन्स छु, तर नेपालको अहिलेको संविधानले कुनै पनि पार्टीको बहुमत पुग्ने गरी दिँदैन। फेरि त्यस्तै नि त बनाएको त संविधान त्यस्तै बनाएको छ। संविधानले कुनै पनि पार्टीलाई बहुमत नपुग्ने गरी संविधान बनाइदिएको छ। यो संविधानले अब च्यातेर फाल्नु भने फेरि मैले मिल्दैन कर्मचारी मान्छे होइन, तर हर्क साम्पाङ आउलान् कुनै दिन, उसलाई पनि रिस उठ्ला त संविधान उसले अर्को नयाँ बनाउलान् होइन, दुई तिहाई ल्याएर। अब त्यो तर के छ भने हर्क साम्पाङ, कुलमान घिसिङ, बालेनको अथवा तपाईँले हेर्नु भने अरू क्रान्तिकारीहरू जेनजी ग्रुपमा धेरै मान्छेहरू छन्, यी सबै परिवर्तनकामी शक्तिहरू एक ठाउँमा बसेर दुई तिहाई पुर्याउन सक्ने सम्भावनाहरू हुन्छ। तर जनताले साथ दिनुपर्छ। जनतालाई के भरोसा हुनुपर्छ भने अब परिवर्तन आयो, अब हामी केपी ओलीसँग डराउनु पर्दैन, अब हामी शेरबहादुर देउवासँग डराउनु पर्दैन, अब हामी गनगनेकोसँग अथवा गगन थापासँग डराउनु पर्दैन, पश्चिमाहरूसँग डराउनु पर्दैन, दक्षिणाहरूसँग डराउनु पर्दैन, उत्तरकासँग डराउनु पर्दैन। हाम्रो माटोमा हामी एउटा नेतृत्वकर्ता भेटायौँ, लिडर भेटायौँ भने जब उनीहरूलाई विश्वास हुन्छ, त्यस पछाडि जनताले पनि के हुन्छ, आक्रोशित भएर भोट हाल्छन्। अब त्यो हाल्दाखेरि हर्क साम्पाङको आउँछ, हर्क साम्पाङका नजिकको सिद्धान्तसँग मिल्ने अरू आउँछन्। अनि उनीहरूसँग जसरी अहिले एमाले र काङ्ग्रेस त मिलेर अस्ति सरकार बनाएको थिए, माओवादी र काङ्ग्रेस त मिलेको थियो, मधेसवादी र त्यो मधेसवादी सधैँ गाली गर्ने त मिलेको थियो सरकार बनाउनु भनेदेखि कुलमान घिसिङ र हर्क साम्पाङभित्र अलि जतिसुकै विवाद भए पनि अन्तिममा गएर जनताको अनुहार हेरेर के भन्छ, तिमीहरू मिल भन्ने सन्देश जान्छ, दबाब आउँछ। उनीहरू लास्टमा परिणाम आइसकेपछि म त के भन्छु, हर्क साम्पाङ, कुलमान घिसिङ, बालेनले जसलाई सपोर्ट गर्छ होइन, यिनीहरूमध्ये जुन पार्टीको सबभन्दा बढी सिट हुन्छ त्यसलाई प्रधानमन्त्री बनाएर जाऊ भनेर अहिले नै एग्रिमेन्ट गरेर हिँड न, त्यो पनि सकिन्छ नि। जुन पार्टीको सबभन्दा बढी सिट आउँछ त्यसलाई दिने प्रधानमन्त्री, सक्यो लफडा, सकेन त। यस्ता विकल्पहरू खोजेर गर्न सकिन्छ।
अब अहिले सुशीला कार्कीको नेतृत्वमा जुन सरकार बनेको छ, गृहमन्त्री जो छन् उनको राजीनामा जेनजीका अभियन्ताहरूले नै मागिराखेका छन्, सुशीला कार्कीकै पनि राजीनामा मागिराखिएको छ। त्यो हिसाबले गर्दाखेरि सुशीला कार्कीको सरकार कतै सङ्कटमा हो भन्ने लाग्छ यहाँलाई?
त्यो मैले अघि तपाईँ सङ्कटमा त छ, सुशीला कार्की आफै पनि सन्की हुनुहुन्छ, कुनै पनि बेला उहाँले रिसाएर राजीनामा पनि दिन सक्नुहुन्छ, किन सन्की मध्येमा एउटा उहाँ पनि हो है। उहाँले के भन्नुभएको छ भने राजीनामा दिएर मात्रै हुँदैन, कारबाही गर्नुपर्छ भनेर बोले होइन 24 गते, खै त भोलि चेन्ज भयो नि त, देख्नुभयो नि तपाईँले होइन। त्यसो भएपछि के भने हो तपाईँले भने जस्तो, तर मैले के थाहा त्यतिखेर पनि सुशीला कार्की त भ्याकुम भएर भागेपछि प्रधानमन्त्री भन्न एउटा भन्न तपाईँले किन कायम मुकायम प्रधानमन्त्री त थिए नि त, त्यही पनि भागेपछि नेपाली सेनाले व्यवस्था मिलाइदियो हो नि सबैलाई, बोलाउने यता गर्ने उता गर्ने। अनि नेपाली सेना जिउँदो छ त, हिजोदेखि नेपाली सेना बाहिर निक्ल्यो त, अब 3 महिनालाई निक्लेको छ त। तिनले राजीनामा दिएर गए पनि, प्रधानमन्त्रीले राजीनामा दिएर गए पनि सबैको आशाको केन्द्रबिन्दु नेपाली सेना हो। नेपाली सेनाले फेरि पनि राजनीतिक सहमति गराउनलाई फेरि वृहत सम्मेलन बोलाइदिन सक्छ। त्यो बोलाइदिएर उनीहरूको अनुसार गएर एउटा अन्तरिम संविधान बनाउने भनेर जसै कल्याण श्रेष्ठको नाम आइरहेको थियो, त्यस्तै अरू कोही आउलान् अथवा अब त्यतिखेर हर्क साम्पाङलाई हामीले उ गऱ्यो, अब मास त देखियो त, हर्क साम्पाङलाई बनाइदिने, ल तपाईँ आउनुहोस् प्रधानमन्त्री बन्नुहोस्, अन्तरिम एउटा संविधान बनाउनुहोस्, डाङडुङ जय नेपाल पारिदिनुहोस् भनेपछि त भइहाल्छ नि, सक्यो त। के चुट्कीको खेल्छ क्या, चुट्कीको। नेपाली सेना तर साथ दिनुपर्छ, नेपाली सेना साथ राष्ट्रवादीलाई दिन्छ। तपाईँले हेर्नुभयो भने जेनजीलाई नेपाली सेनाले साथ दिएको होइन र, ताकि ताकि गोली हान्नेलाई त नेपाली सेनाले साथ दिएन, म मान्छे मार्दै मार्दैन तिमी राजीनामा ल्याऊ भने त्यो भएपछि हामीले के भने अबको स्थितिमा नेपाली सेनाको भूमिका सशक्त रूपमा अगाडि बढ्नुपर्छ। र यो तरल स्थितिमा हो तपाईँले भने जस्तो गृहमन्त्री प्रधानमन्त्री राजीनामा गृहमन्त्रीको चैत त्यसै भइहाल्छ, उनले राजीनामा दिए भने के गर्ने भन्ने विकल्प नेपाली सेनासँग भएर अलि तयार भएर बस्नु। भनेपछि अब फ्रेस म्यान्डेट कुनै आयो भने हर्क साम्पाङलाई पनि किन म के सबै शक्तिहरू हुन्छ नि, देशका सबै किसिमका शक्तिहरूलाई उनी उनीको पोजिसनमा राख्ने गरी डिसिजन गर्नुपर्छ। प्रतिनिधि सभाको चुनाव अहिले भयो भने के राजावादीले माग गर्न छोड्छन्? के जेनजीले कार्यकारी प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन माग गर्न छोड्छन्? छोड्दैनन् नि। के प्रतिनिधि सभाको चुनाव भएपछि फेरि गिरिबन्धुको टिएसटीको कारवाही गर भनेर माग माग्न छुट्छ? छुट्दैन नि। त्यसैले यी सबै कुराको समाधान खोजेर अनि बल्ल चुनावमा गयो भने फ्रेस हुन्छ भन्ने कुरा तपाईँलाई लागेको छ, मलाई लागेको छ, सारा नागरिकलाई लागेको छ। त्यसतर्फ मोडिने गरी मिडियाले पनि भूमिका खेलिदिनु पर्यो। एक थान प्रधानमन्त्री पद चैट भए पनि होस् सुशीला कार्कीको, त्योदेखि हामीलाई मतलब भएन, तर थायी समाधान के हो त्यसमा चाहिँ हामी जानुपर्छ भन्ने कुरा मुख्य कुरा हो।
सरलाई अब एकदम अन्तिम प्रश्न मात्रै, जेनजीहरूको विद्रोह जुन भयो भाद्र 23 र 24 गते, त्यो पछाडि चाहिँ अब तत्कालीन शक्तिशाली प्रधानमन्त्रीले चाहिँ हठात राजीनामा दिएर भाग्नुपर्ने अवस्था बनेको छ। मुलुक नै परम्परागत राजनीतिक दलहरू एक हिसाबले चाहिँ साइडलाइन भएको अवस्था पनि हो, तर बिस्तारै उहाँहरू पनि बिउतिएको, अघि सरले भनेको जस्तो बिउतिएको अवस्था नै हो। र जेनजीहरू जसले चाहिँ त्यत्रो त्याग गरे, आन्दोलन गरे, मुलुकमा चाहिँ यो चाहिँ नेपालको इतिहासमै एउटा विशिष्ट किसिमको घटना घट्यो, यसका राम्रा नराम्रा दुइटै पक्षहरू होलान्, तर जेनजीहरूले चाहिँ के पाए, अर्थात् जेनजीहरूको भविष्य के? न उनीहरूको पार्टी छ, भोलि चुनावमा जाँदा चाहिँ जेनजीहरू शून्यमा चाहिँ समेटिने अवस्था जस्तो देखिन्छ आजको अवस्थामा। उनीहरूको मागहरू चाहिँ बिचल्ली भएको अवस्था छ, जेनजी आफै चाहिँ असङ्गठित छन्। त्यो हिसाबले जेनजीहरूले चाहिँ के पाए त सर?
त्यो जेनजीहरूले सबक सिके, अधुरो सबक सिके मात्रै।
खालि सबक मात्र,
अहिले त उनीहरूले पाएको सबक सिके। हामीले आन्दोलन चाहिँ नेपालको मात्रै जेनजी होइन, विश्वकै जेनजीहरू कुनै पनि आन्दोलनले अन्तिम रूप निष्कर्ष पाएको छैन। किन आन्दोलन गर्ने अभिमन्युको प्रवृत्ति भयो क्या, आन्दोलनमा गए तर फर्केर आउन सिकेनन् भनेको चक्रव्यूहमा फसे सबै चक्र।
भनेपछि चक्रव्यूहमा परे।
अहिलेको जेनजी भनेको चक्रव्यूहमा फसेका छन्, विश्वकै जेनजीहरू चक्रव्यूहमा फसेका छन्। किन राजनीतिमा साम दाम दण्ड भेद सबै प्रयोग गरिन्छ होइन। तपाईँले हेर्ने अलिक दिन के तपाईँलाई थाहा छ, एउटा कुरा भनिदिउँ, नेपाली सेनाले अथवा सशस्त्र प्रहरीले अथवा जनपद प्रहरीहरूले केपी ओलीले राजीनामा दिनुभन्दा अगाडि त्यहाँ लेखेर दिएको दुई लाइन थाहा छ सुझावमा के थियो? अहिले हामी एक स्टेप पछाडि सर्यौँ भने पछि पनि आउने चान्सहरू बाँकी रहन्छन्, तर हामी अहिले नसर्यौँ भने कहिले पनि आउन पाउँदैन है, के गर्नु छ गर्नुहोस् भनेपछि अनि बल्ल उसको दिमागमा बत्ती बलेर केपी ओलीले राजीनामा दिएको त्यतिखेर। अहिले जसरी बाँच्छौँ पछि फेरि मौका पऱ्यो भने फेरि उठ्ने भन्ने त्यो लाइनको अर्थ बुझ्यो उसले, त्यसरी राजीनामा दिएर। किन केपी ओलीले छोड्छन् भनेर सोच्नु भएको तपाईँले आफ्नै भनेर जनताको बहुदल जनवादको मान्ने एउटा विद्यादेवी भण्डारीलाई सदस्यता दिएका छैनन्। हेर्नुहोस्, आफूलाई गोपी क्याच गरिदिन्छ भनेर, आफूलाई खतम गरिदिन्छ भनेर त्यस्तो निर्दयी मान्छेले जेनजी भनेको टाउको र छातीमा गोली हानेको देख्दा हामी त खुन उम्लेर भनेर भन्नु लागेको थियो नि हामीलाई पनि, जस कहिले हात नउठाउने मान्छेलाई पनि भेट्टायो भने भनेर जस्तो लागेको थियो नि त्यतिखेर। तर उसले के भने थाहा, साँझमा त्यो संवैधानिक निकायहरूमा तोडफोड गर्न थालेपछि सुरक्षा निकायले गोली चलाएको हो भनेर मिडियामा भनेको छ क्या उसले। त्यस्तो मान्छे चाहिन्छ त अहिले हामीलाई। हेर्नुहोस् त, त्यो रिमा विश्वकर्माले भनेको बिचरा प्रधानमन्त्री पदमा हुँदाखेरि कसले गोली चलाउने आदेश दियो मलाई थाहा छैन भन्ने त्यस्ता प्रधानमन्त्री हामीलाई चाहिएको त होइन, होइन नि त भन्नुहोस् त। त्यो त रिमा विश्वले ठिकै भनेको, तर अब त्यहाँ उनको पनि विभिन्न ट्रोल बनाए मान्छेहरूले, त्यो त गलत हो नि त्यसो गर्नु त। त्यही सबै कुरा हेर्दा के देखिन्छ भने टेस्ट गर्दा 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 गर्दै आउटडेटेड भइसकेको केपी ओली अथवा शेरबहादुर देउबा अथवा प्रचण्ड तिनटै काम छैन। तिनवटा भन्दा अर्को मान्छेको म त अझ के भन्छ त, एमाले तपाईँले त अन्तिम क्वेसन भन्नुभएको मैले के भन्छ भने एमाले भित्र पनि फाटो छ नि। ल तपाईँलाई केपी ओलीलाई भन्छ के तपाईँ त अब नेतृत्वमा आउनु आवश्यकै छैन, जनताको माग होइन, त्यो तपाईँको जिद्दी हो भन्ने कुरा होइन, त्यो त बुझ्नुहोस्। तर उहाँले के गर्नु पर्यो, ल ठिक छ तपाईँ म एमाले भित्र एकताको महाधिवेशन होस् भन्न चाहन्छु कि यो ए हामी एक भयौँ, त्यसको लागि एउटा विकल्प म दिन्छु केपी ओलीलाई, विष्णु पौडेललाई सभापति भनेर तपाईँ भनिदिनुहोस्, सर्वसम्मति नभए पनि मलाई भन्नुहोस्। विष्णु पौडेललाई सभापति बनाउने गरी, अध्यक्ष बनाउने गरी एमाले अगाडि बढ्यो भने अनि एउटा परिवर्तन त आयो भनेर तपाईँले ईश्वर पोखरेलले पनि छोडिदिन्छन्। अनि त्यस पछाडि विद्यादेवी भण्डारीको अनुहार राखेर प्रधानमन्त्रीको निर्वाचनको लागि तपाईँ 21 गते फागुनमा जानुहोस्।
कहाँ ओलीले छोड्छन् सर?
नछोड्यो भने त ओलीलाई तपाईँले भनेको मक्किएको दिवाल भइसक्यो, कुन दिन कहाँ भत्किन्छ। अहिले मैले के भन्दा थाहा छ, जुन शक्तिले केपी ओलीले के बुझ्नु, जुन शक्तिले केपी ओलीलाई प्रधानमन्त्रीबाट भगायो, तीन तीनवटा घर जलायो, तीन तीनवटा घर जलाएको छ कि उनको पनि, त्यो शक्तिले उनलाई प्रधानमन्त्री मात्र हटाउन खोजेको होइन, उनलाई एमालेको नेतृत्वबाट पनि हटाउन खोजेको हो।
त्यसैले मैले के भन्छु, 27 गते चुनाव हुँदैछ नि उनीहरूको महाधिवेशन, 25 गते 24 गते 26 गते भयो भने कुनै न कुनै आरोपमा उनलाई पक्रिन्छ पुलिसले र 2-3 दिन म्याद थपिदिन्छ। उनको उनी जिद्दी गरेर आफै सभापति हुन खोज्यो भने उनको महाधिवेशन सर्ने स्थिति हुन्छ, सिर्जना हुन्छ।
सुशीला सरकारले नै उनलाई गिरफ्तार गर्छ त?
सुशीला सरकारले त नगर्ने भइसक्यो, किनभनेदेखि तपाईँले चाइनिजहरूले, चाइनिज एम्बेसडरले आएर केपी ओलीलाई नपक्रिनु भनेर अनुरोध गरेपछि नपक्रेको अहिले एकदम रियल कुरा चाहिँ यो है फेरि तपाईँलाई। तर सधैँ चाइनिज एम्बेसीले भने मात्रै मानेर बस्छन् त। जुन शक्तिले उनलाई त्यहाँ बनायो सुशीला कार्कीलाई, कि तिमी राजीनामा देऊ कि उसलाई पक्राउ भनेर आज भोलिको एउटा एग्रिमेन्ट नभयो भने मलाई भन्नुहोस्, त्यस पछाडि उनलाई बाध्य भएर मैले सकिनँ हजुर तपाईँलाई पक्रिनै पर्यो भन्ने बेर बेर लाउँदैन र उनलाई पक्रेर ल्याएर हालिदिन्छन्, उनीहरूको महाधिवेशन सर्न सक्छ। त्यो
गाई चाहिँ यो चलिरहेछ सर, केपी शर्मा ओलीलाई चाहिँ गिरफ्तार गर्ने, उनले चाहिँ आयोगलाई टेरेनन् होइन, सरकारको चाहिँ
धेरै बहाना छ नि। तपाईँले अहिले आयोगलाई टेरेनन् भन्ने त फास्टफुड जय नेपाल 10,000 हालेपछि पुग्छ, 10,000 दिएपछि पुग्छ भने नि त। तर गिरिबन्धुको त मुद्दा हालेछ त, त्यसैलाई लिएर अगाडि बढ्न सकिन्छ। अब त्यसपछि अनेक मुद्दा छ, 8-9वटा मुद्दा रहेछ, के के छ मुद्दाहरू, कुनै एउटा मुद्दामा झ्याप ल्याएर हालिदियो भने सक्यो। म चाहिँ प्रधानमन्त्री भएको भए ल्याएर अस्ति हालिसक्थेँ।
होइन, पर त्यो ठाउँमा बसेपछि त त्यसको फेरि आफ्नै किसिमको बाध्यता होला।
कान्ते भन्छन् महावीर पुनले भने त कानुन हुन्छ, प्रक्रिया हुन्छ, अनि कानुन र प्रक्रिया मिलाएर टाउकोमा गोली हानेको त घुँडाभन्दा मुनि हान्नुपर्ने कानुन छ थाहा छैन महावीर पुनजीलाई थाहा छ त, घुँडाभन्दा तल हान्नुपर्छ भन्ने कानुनै लेखेको छ। टाउको र छातीमा, त्यो पनि बाल उमेर हेर्नुहोस् त कतिको उमेरका छन् बच्चाहरू, ड्रेस लगाएर आएको छन्, हतियार छैन हातमा, हेर्नुहोस् है हतियार पनि हातमा छैन, ड्रेस लगाएर आएको छन्, टाउको र छातीमा गोली हान्नु भनेको कुन कानुनमा लेखेको छ ल भन्नुहोस् त। अनि कानुन उसले चाहिँ कानुन प्रक्रिया नपुऱ्याउँदा पनि मिल्ने। हेर्नुहोस् है कति मुद्दाहरू पेन्डिङ राखिदिएर मान्छेलाई, आफ्नो मान्छेलाई उकासिदिएका छन्। तपाईँ हेर्नुहोस्, अरू म के भन्नु, तपाईँको त्यो एउटा मानव बीच विज्ञानमा जापान जाने एउटा कुन चाहिँ सांसद परेको थियो नि तराईतिरको, के अरे उता म कोशी प्रदेशको, त्यसलाई त चोखाइदिए।
हो,
कानुन प्रक्रिया अनुसार त थुना पर्ने होइन र। तर त के हुन्छ भने यस्तै धेरै हो होइन भन्नु त।
एमालेका सांसद थिए सत्ताको।
त्यसो भएपछि के देखिन्छ भनेदेखि कानुन प्रक्रिया तपाईँले हो भन्ने त हो, तर राजनीति गर्न आएको हो भने साम दाम दण्डभेद सबै प्रयोग गर्नुपर्छ, अनि मात्रै राजनीति सक्सेस हुन्छ। त्यो प्रयोग गर्ने बिचरा उसले पनि सक्दैन। सुधो मान्छे देखेँ मैले, के अरे हाम्रो हर्क साम्पाङ, त्यो राजनीतिको लागि होइन हर्क साम्पाङ, तर नेपालको विकासको लागि, सुकेका ओठहरू नागरिकको जुन रसाउनको लागि एकपटक पटक पटक 10 वर्ष 15 वर्षमा हामीले हर्क साम्पाङको वादलाई हामीले प्रयोग गरेर हेऱ्यौँ भने देशको कायापलट हुन्छ भने। तर सिद्धान्त मन परेर मैले उहाँलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेकै होइन, होइन भन्नुहोस् न। किन तर उहाँले सिद्धान्तभित्रको विकासको जुन मोडल ल्याउनु भएको छ नि, त्यो विकासको मोडल चाहिँ वाह छ है, नेपालीको सुहाउँदो छ है, नेपाली कल्चरको सुहाउँदो छ है, त्यसलाई सदुपयोग गरौँ भनेर पो त हामी जस्तो बौद्धिक वर्गले एकाडेमिक मान्छेले उहाँलाई पनि ल्याउँ भनेर। तर त जसले पश्चिमा सिद्धान्त पढेको छ कुनै सिद्धान्तसँग मिल्दैन भनिदिइहाल्छ नि त मान्छेले त, किनभने त्यो त्यही रटेका छन् पुराना उनीहरूले। पश्चिमा सिद्धान्तको आधारमा हिँडेर हुन्छ हुँदैन नि त। नेपालको माटो अनुसार नेपालको माटोले मागेको हो, मौका एकपटक आउँछ, पटक पटक आउँदैन। जनताले बुझेर हर्क साम्पाङलाई एकपटक सत्ता चलाउने गरी पुर्याइदियो भने उसले सत्ता चलाउँदैनन्, उसले विकासको डोजर चलाउँछन्। विकास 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 भन्छ नि तिनवटा कुरा। उनको देख्ने विश्वले के भने हर्क साम्पाङ भन्दा विकासको पर्यायवाचीको रूपमा देखियोस् क्या। श्रम संस्कृतिको आधारमा विकास गर्ने पर्यावरणीय दृष्टिकोणलाई फेरि कायम राख्दै पर्यावरणको विनाश बिनाको विकास गर्ने एउटा व्यक्तित्व भनेर भविष्यले उनलाई मूल्याङ्कन गर्छ। हो त्यस्तो भयो भने के हुन्छ भने विकासको त्यो नयाँ द्वन्द्व बिनाको विकासको मोडल ल्याइदियो भने त नोबेल शान्ति पुरस्कार पनि पाउन सक्छन्। त्यहाँसम्म हामीले उहाँलाई हौसाउनु पर्ने, खुट्टा काट्न यहाँ तयार छन् मान्छेहरू। उसले पनि गीत गाउँछन्, खुट्टा काट्दै गर भन्ने गीत गाउँछन् क्या होइन, जल्नेहरू जल्दै गर, ठिक छ एकदम। कहिलेकाहीँ के छ भने उनको गीत पनि मलाई कहिलेकाहीँ मनपर्छ, किनभने के गर्नु त होइन, के गर्नु त, अब गाउनै पऱ्यो होइन जनतालाई। त्यसो भएपछि एउटा चाहिँ मनभित्र बसेको व्यक्ति क्या, धेरैलाई कल्पना छ नि त। हामीले यसो हेऱ्यौँ प्रचण्ड भन्यो भने धेरै प्रचण्डको मैले 10वटा राम्रा कुराहरू भने पहिले सुरुमा भने हो, तर ती सबै कुरा जब उनी भारतबाट परिचालित रहेछन् भन्ने थाहा पाएपछि बट भन्ने भयो नि त। अब तर हर्क साम्पाङ कसैबाट परिचालित भने तपाईँलाई अहिले विश्वास छ त? कसैबाट परिचालित छैनन्, उसको आफ्नो दिमाग छ। त्यसो अनुसार फेरि ए ल्या कतिबाट ल्याउने, पोलिटिकल साइन्समा एमए गरेको मान्छे हौ, कस्तो कुरा गर्नुहुन्छ। अनि त्यो अनि राजनीति बुझ्यो, विकासको यत्रो कुरा गरेर एउटा गाग्री जित्तो गाग्री लिएर आउँदा 10,000को जुलुसभन्दा कडा भयो यहाँ, सबै मिडियाले कभरेज गर्यो नि त। 10,000 मान्छेको जुलुस निकाल्नुभन्दा एउटा गाग्री भने आन्दोलनका टेक्निकहरू पनि उसलाई थाहा छ क्या।
हुन्छ सर, अमूल्य समय दिनुभयो, समसामयिक विषयहरू थिए, यहाँका विचारहरू साझा गरिदिनु भएकोमा धेरै धन्यवाद छ।
हस्, धन्यवाद।